विकास गर, समाजवादी अर्थतन्त्रको विकास गर, शान्तिपूर्ण आन्दोलनमा प्रहरी दमन बन्द गर। उत्पीडनबाट, यो आर्थिक र सामाजिक शोषणबाट मुक्त गरिनुपर्छ भनेर हामी विगत 15 महिनादेखि निरन्तर सङ्घर्ष गर्दै आउँदा आजसम्म आज 13औं दिनको अवस्था देखिरहेका छौँ। देशव्यापी रूपमा जिल्ला जिल्लामा विगत एक हप्ता 21 देखि 30 गतेसम्म करिब 10 दिन चाहिँ जिल्ला प्रशासन अगाडि धरना, जुलुस र प्रदर्शनहरू भए। हामी 13औं दिनसम्म रिले अनसनमा छौँ र हामी भोलि पनि फेरि रिले अनसनमा गर्नेछौँ। र अहिलेसम्म आउँदा पनि राज्यले हाम्रो सुनाइप्रति व्यवस्था गरेको आम जनतामा भान परिरहेको छ। त्यसकारणले अहिले आज मात्रै हामी जो सडक बिस्तारामा सुत्ने जो पीडितहरू सडक बिस्तारामा सुतेर हामी चाहिँ आफ्नो न्याय माग्नको निमित्त शान्तिपूर्ण तरिकाले हामी आन्दोलनलाई अगाडि बढाउँदै गर्दा पूर्व, पश्चिम र मध्य मुगलिङ खण्ड, चिसापानी खण्ड र इनरुवामा हाम्रा केही साथीहरूलाई गिरफ्तार गर्ने र प्रहरीद्वारा दमन गर्ने जो बाटो नेपाल सरकारले लिएको छ, यो बाटो अत्यन्तै हामीलाई चुनौतीपूर्ण भए पनि मुख्यतया नेपालका राजनीतिक दल र नेपाल सरकारलाई ठुलो चुनौतीको रूपमा हुन सक्छ भन्ने हामी यो सचेतना गराउन चाहन्छौँ, सचेत गराउन चाहन्छौँ। अझै पनि नेपालका राजनीतिक दल र नेपाल सरकार र नेपालका राजनीतिक दलहरूलाई अझै पनि यो उत्पीडनमा परेका दिदीबहिनीहरूलाई यदि दमनको बाटो लिइन्छ भने यसको प्रतिफल गणतन्त्र पनि धरापमा पर्न सक्छ र भोलि यी राजनीतिक दल र सत्ता सञ्चालकहरू पनि धरापमा पर्न सक्छन्। हामीले बार बार सुझाव दिइरहेका छौँ। तपाईँहरूलाई हामी मान्छौँ। तपाईँहरूले जो विगत 30 वर्ष 70 वर्षदेखि राज्य व्यवस्था परिवर्तनको निमित्त योगदान गर्नुभयो, हामीले तपाईँहरूलाई समर्थन गरिरहेका छौँ र गर्छौँ। तपाईँहरू नै यो देशको मुख्य मालिक र नेता राष्ट्रपति वा प्रधानमन्त्री हो भनेर बार बार भनिरहेका छौँ। र पनि हाम्रो शान्तिपूर्ण आन्दोलनलाई व्यवस्था गरेर जसरी प्रहरी दमन गरेर हामीले चाहिँ यो न्यायबाट हामीलाई जे विचलित गराउन जो प्रेरित गरिएको छ, यो अत्यन्तै गलत छ, दुःख लागिरहेको छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्था हामी पनि लडेर आएको व्यवस्था हो। त्यस कारणले यो व्यवस्थाद्वारा यदि यो उत्पीडनमा परेका दिदीबहिनीहरूलाई न्यायको साटो प्रहरी दमन गरिन्छ भने यसको प्रतिफल भोलि गणतन्त्रवादीहरूले भोग्नुपर्ने हुन्छ। ल यो धराप, यो राज्य व्यवस्था धरापमा पर्न सक्छ, जो हामीले बार बार भनेका छौँ। अझै पनि हामी संयम भइरहेका छौँ। हामी 5 गतेदेखि आमरण अनसनका कुरा गरेका छौँ र सयौँ हजारौँ मान्छे उत्पीडित दिदीबहिनीहरू र हामी सदस्यहरू आमरण अनसनमा जाँदैछौँ भन्ने कुरा पनि हामीले सार्वजनिक गरिसकेका छौँ। र भोलि आजको प्रहरी दमन विरुद्ध हामी त्यसको गृह मन्त्रालयको घोर भर्त्सना गर्छौँ र आइन्दा भोलि पनि हाम्रो कार्यक्रम निरन्तर जानेछ। हामी पछि हट्नेवाला छैनौँ। दमन र जहाँ अन्याय हुन्छ त्यहाँ प्रतिरोध हुन्छ, जहाँ दमन हुन्छ त्यहाँ विस्फोट हुन्छ। यदि यो लघुवित्त पीडितहरू विस्फोट भएर निक्ले भने राज्यलाई सकस पर्न सक्छ। यो कुरा ख्याल गर्नुपर्छ। विगत 70 वर्षको राजनीतिक इतिहासमा तपाईँहरूले धेरै चाहिँ अन्याय, दमन र त्यसको विरुद्ध हजारौँ मान्छेहरू चाहिँ शहीद बनाएर जसरी राज्य सत्तामा बस्नुभएको छ, यो त्यहीँ बस्नको लागि हामीले योगदान गरेका छौँ। म पनि व्यवस्था विरुद्धको एउटा घाइते हुँ। त्यस्तै धेरै घाइते अपाङ्ग र त्यो आन्दोलनमा उत्पीडनमा परेका दाजुभाइ दिदीबहिनीहरू, महिलाहरू आज लघुवित्तीय संस्थाले अन्याय गरेको छ, शोषण गरेको छ, आर्थिक र सामाजिक शोषण गरेको छ भनेर हामी तपाईँ राजनीतिक दल र नेपाल सरकारलाई बार बार चाहिँ बताइरहेका छौँ। यो राज्य व्यवस्थाभित्र यो अन्यायमा परेका दिदीबहिनीलाई न्याय दिनुहोला, न्याय देला सरकारले भनेर आन्दोलन गरिरहेका छौँ, शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ। अझै पनि सचेत नरहने हो भने यसको जिम्मेवार हामी लिन सक्दैनौँ। यदि भोलि यसैलाई टेकेर कसैले चाहिँ यो राज्य व्यवस्था विरुद्ध अरू हरकतहरू गर्न लाग्यो भने यसको जिम्मेवार हामी हुने छैनौँ र यो गरिबलाई, यो उत्पीडनमा परेको, यो आर्थिक र सामाजिक शोषणको विरुद्धमा जस्तो सुकै लडाइँ लड्न परे पनि हामी तयार हुनेछौँ। तयार भएर आन्दोलन सुरु गरेका हौँ। हामी शान्तिपूर्ण तरिकाले आन्दोलन गरिरहेका छौँ र आजको जो प्रहरी दमन त्यसप्रति गृह मन्त्रालयले जसरी निर्देशनद्वारा जसरी गरियो, यो अत्यन्तै यसको घोर भर्त्सना गर्न चाहन्छौँ, गर्दछौँ। र अगाडिका दिनमा हामी एकजुट भएर भोलिको सडकमा बिस्तरामा सुत्ने कार्यक्रमलाई पनि दिदीबहिनीहरूले यथावत रूपमा यो कार्यक्रमलाई स्थगित गरिएको छैन र भोलिको कार्यक्रम पनि लगातार जानेछ र पर्सिदेखि हामी नेतृत्व पङ्क्ति आमरण अनसनमा जानेछौँ र 6-7 गतेदेखि देशमा आगो बल्नेछ। आगो पीडित दिदीबहिनीहरूले गाउँ गाउँबाट लघुवित्तका कार्यालयहरू ध्वस्त पार्दै अगाडि बढ्नेछन्। त्यसको लागि लाखौँ दिदीबहिनीहरूलाई जेल हाल्न गृह मन्त्रालयले जेल तयार गरोस्, हामीले यो घोषणा गर्दछौँ र अन्यथा हामी वार्ताबाट भागेका छैनौँ, वार्ताको लागि तयार छौँ, सरकारले न्याय दियोस् भन्ने पक्षमा छौँ, यही राज्य व्यवस्था टिकाउनुपर्छ भन्ने पक्षमा छौँ। तर यति भन्दा भन्दै हाम्रो चाहिँ शान्तिपूर्ण आन्दोलनलाई कमजोरीको रूपमा लिइयो भने यसको प्रतिरोध जनताले गर्नेछ, हामीले चाहिँ त्यसको नेतृत्व गर्नेछौँ र यो लघुवित्तद्वारा उत्पीडनमा परिएका दिदीबहिनीहरूलाई मुक्त गरेर छोडिनेछ भन्ने म पनि प्रतिबद्धता जनाउन चाहन्छु। र आम हाम्रो टिम लघुवित्तीय संस्था विरुद्धको केन्द्रीय समिति, प्रदेश कमिटी, प्रत्येक जिल्लाका कमिटी र स्थानीय कमिटीहरू लगायत समग्र चाहिँ आन्दोलनमा उत्रेका आम दिदीबहिनीहरू एकजुट भएर आन्दोलनमा अगाडि बढ्नको लागि, सङ्घर्षमा अगाडि बढ्नको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। र आम राजनीतिक दल, नेपाल सरकार, सम्पूर्ण चाहिँ उत्पीडनमा परिएका दाजुभाइ दिदीबहिनी तथा आम गरिब किसानहरू सबै चाहिँ एकजुट भएर यो सामाजिक क्यान्सरको रूपमा स्थापित लघुवित्तीय संस्थाहरूको अन्त्यको लागि एकजुट भएर आवाज उठाउनु हुन म हार्दिक अनुरोध गर्दछु। र म यहाँ के पनि भन्न चाहन्छु भने हामी आमरण अनसनमा जाँदैछौँ। आमरण अनसनको 2-3 दिनपछि हामीलाई थाहा नहुन सक्छ जनताले के गर्छ भन्ने कुरा मैले जिम्मा लिन सक्ने छैन, यो राज्यले जिम्मा लिनुपर्नेछ या लघुवित्तीय संस्थाहरूले जिम्मा लिनुपर्नेछ। अन्यथा यो देशमा अब छिटै निकास निकालिन्न भने अब देश अर्कोतिर कोल्टे फेर्दै यो आन्दोलन चाहिँ चरम रूपमा अगाडि बढ्नेछ र यो नेपाल सरकार राजनीतिक दललाई सचेत रहेर छिटोभन्दा छिटो वार्ताको पहल गरेर यसको निकास र लघुवित्तीय संस्थाहरूले जसरी शोषण गरेका छन् अहिलेसम्म शोषण गरेको नेपाली जनतालाई फिर्ता हुनुपर्छ र ती संस्थाहरूको अन्त्य हुनुपर्छ। र हामीले फागुन 30 गते यही मञ्चबाट, माइती घरको मञ्चबाट घोषणा गरेका 9 बुँदे चाहिँ सरकारले गर्नुपर्ने योजना र 5 बुँदे ऋण मिनाका बुँदाहरू सार्वजनिक गरेका छौँ। त्यसैलाई टेकेर नेपाल सरकारले यसको निकास खोजोस् भन्ने चाहिँ हामी पक्षमा छौँ। त्यस कारणले सम्पूर्ण चाहिँ आम नेपाली न्यायप्रेमी नेपाली जनसमुदायहरू यो आर्थिक र सामाजिक शोषणको विरुद्धमा एकजुट भएर हाम्रो आन्दोलनलाई सहयोग, समर्थन र सहभागिता जनाउन म हार्दिक अनुरोध गर्दछु। र आज मात्रै अखिल नेपाल किसान सङ्घ क्रान्तिकारी केन्द्रले वार्ताका लागि पहल गर्नको निमित्त र हाम्रो आन्दोलनलाई एकबद्धता जनाउँदै आज चाहिँ जोरदार रूपमा आवाज उठाएर आज विज्ञप्ति सार्वजनिक गरेको छ। त्यसको लागि अखिल नेपाल किसान सङ्घ किसान महासङ्घ क्रान्तिकारी केन्द्रलाई हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो पीडितको पक्षमा अब विज्ञप्ति मात्र होइन, अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रलाई फिल्डमा उत्रेर काँधमा काँध मिलाएर यो आर्थिक र सामाजिक शोषण गर्ने लघुवित्तहरूको अन्त्यको लागि हामी एकजुट भएर अगाडि बढ्नेछौँ भन्ने आशा लागेको छ। र अखिल नेपाल किसान सङ्घ क्रान्तिकारी केन्द्रलाई हामी अनुरोध गर्दछौँ कि तपाईँहरू पनि अब फिल्डमा आउनुहोस्। आम गरिब किसानको समस्या हो यो, आम गरिब विपन्न वर्गको समस्या हो यो। त्यस कारणले तपाईँहरूको किसान आन्दोलनमा पनि हाम्रो एकबद्धता रहनेछ र तपाईँहरूले हामीलाई जसरी विज्ञप्तिमा सार्वजनिक गर्नुभएको छ, जसरी पहल गर्न खोज्नु भएको छ नेपाल सरकारसँग, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरू पनि अब छिटोभन्दा छिटो हाम्रो आन्दोलनमा काँधमा काँध मिलाउन आउनुहोला भन्ने हार्दिक अनुरोध गर्दै र आम नेपाली जनसमुदाय, न्यायप्रेमी जनसमुदायलाई यो आन्दोलनलाई सहयोग, समर्थन, सहभागिता जनाउनको लागि हामी हार्दिक अनुरोध गर्दै।